नमस्कार, भाक्का दिवस 2081 सालको सबैजनालाई शुभकामना। यतिखेर चाहिँ हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका यो डोमालाल राजवंशी रङ्गशालामा छौँ। तपाईँहरू देखिराख्नु भएको छ, भव्य रूपमा चाहिँ यहाँनिर भाक्का दिवस मनाउने कार्यक्रम चलिरहेको छ र आज हामी तपाईँहरूलाई यो भिडियोमा चाहिँ भाक्का दिवस कसरी मनाइयो भनेर जानकारी दिँदैछौँ।
तमार बिचत हमा रचना रिमालक हिन्टा स्टेजत डाकबार ताने हमाक हार्दिक अनुरोध करेछि, हमा स्टेजत आसि दिबार ताने हमाक हार्दिक नेहरा करेछि। म यस मञ्चबाट हाम्रो राष्ट्रिय कलाकार गायिका रचना रिमालज्यू, उहाँ यस स्टेजमा आज भर्खर आइपुग्नु भएको छ यो आठौँ राष्ट्रिय भाका दिवसको समारोहमा। र यस समारोहमा यहाँहरूलाई पक्कै पनि उहाँले राम्रा राम्रा गीतहरूमा नृत्य गराउनुहुनेछ, नचाउनुहुनेछ। त्योभन्दा अगाडि थोरै समय यहाँहरूले पर्खिनुपर्ने हुन्छ। उहाँलाई हामी पहिला सम्मान गर्छौँ, तातो तातो थोरै भाका खुवाउँछौँ, उहाँलाई थोरै आराम गराएर यो बिचमा हामी विभिन्न गीत सङ्गीत।
भक्का खाने कार्यक्रम चल्दैछ भाक्का दिवसमा, होइन? एउटा भक्का मिल्छ होला? Thank you भाइ बहिनी दुईजनालाई ल, thank you है। भक्का अब कस्तो छ हेरौँ है। यता अरू पनि हुनुहुन्छ है, म तपाईँहरूलाई अरू पनि देखाउँदैछु। यहाँनिर दिदीहरू, यहाँ आमा पनि आउनुभएको छ। हजुर नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम के हो?
बानेश्वरी।
ए, कुन ठाउँबाट हो तपाईँ?
मन्त्रीबारी, घैलाढुबा।
घैलाडुबाबाट आउनुभएको? ए, तपाईँ दोकान पनि छ तपाईँको?
मेरो दोकान छैन।
छैन? आज यो भाक्का दिवस मनाउन आउनुभएको?
मनाउनु आएको।
ए ल ल। हजुर नमस्कार म्याडम, सन्चै हुनुहुन्छ?
बिहान बिहान माने भाका बेच्छु।
तपाईँको दोकान छ? पसल गर्नुहुन्छ? ए, दिनमा कति पैसाको बिक्री गर्नुहुन्छ?
दिनमा बिहान 6 बजेदेखि 8 बजेसम्म हुन्छ 1000-1200।
1000-1200, 1000-1200। उतानिर चाहिँ मलाई 2000 जति भन्नुभयो, अलिक ढाँट्नुभयो क्या तपाईँले?
होइन, मेरो चाहिँ त्यति।
आफ्नो आफ्नो ठाउँ अनुसार हो होइन? ए ठिकै छ। ल।
मेरो चाहिँ थोरै एरियामा।
ए, तपाईँको शुभ नाम के पर्यो?
देवकी राजवंशी।
देवकी राजवंशी, धन्यवाद। ल।
সবাই বলেন তো, হামার আরেকখান রাজবংশী গীত গিদা মুই হবে? আরো জোরে। ওকে।
यता म्याडम पनि पकाउँदै हुनुहुँदो रहेछ। हजुर नमस्कार। बन्दकी भन्छ नि तपाईँहरू?
हजुर।
बन्दकी। यहाँ पानी ताते जस्तो छ यहाँनिर है।
हजुर।
एउटा भक्का बनाउन मिल्छ तपाईँको हातबाट? लु त एउटा बनाइदिनु त चट्ट पारेर। तपाईँले यो पिठो हो नि?
हजुर।
पिठो के गरेर ढुटो बनाउनुहुन्छ तपाईँहरू? चामल?
पानी हालेर।
होइन, मतलब, के अरे यो त चामल हुन्छ नि त पहिला, अनि ढुटो चाहिँ कसरी गर्नुहुन्छ?
भिजाउँछ अनि निकालेर यसलाई मिलमा पिस्नुपर्छ। मिलमा कुट्नु पर्यो।
अनि कुटेर पिठो बनाउनु पर्यो, अनि ल्याएर
पिठो बनाएर यसरी मुछ्नु पर्यो।
मुछ्नु पर्यो।
पानीमा मुछेर अनि मात्र बनाइन्छ।
अनि मात्रै भक्का हुन्छ। ए, यहाँ भाका खाने कार्यक्रम चल्दैछ। चटनी छ, भक्का छ है। होइन, भाइहरू कुन स्कुलबाट हो, कुन कलेजबाट? आदर्शबाट हो। कतिजना हुनुहुन्छ तपाईँहरू? स्टुडेन्ट हो सबैजना? ए ल, यहाँ बहिनीहरू हुनुहुन्छ।
राष्ट्रिय भाका दिवसमा स्वागत गर्न चाहन्छु।
बहिनीहरू यहाँ झपक्क गहना लाएर आउनुभएको रहेछ है, राम्री राम्री बहिनीहरू।
स्वागत गीत प्रस्तुत गर्न चाहन्छु।
बहिनीहरू कहाँदेखि आउनुभयो नानी? हजुर, इटाभट्टाबाट। कतिजना आउनुभएको छ? कतिजना आउनुभएको छ?
धेरैजना आएको छ।
अन्दाजी यति जति चाहिँ होला, 100 जति आउनुभएको छ। कलाकार, तपाईँहरूले कस्तो राम्रो ड्रेसहरू लाएर आउनुभएको छ नि, तपाईँहरू कलाकारहरू चाहिँ कतिजना हुनुहुन्छ जम्मा? हो? ए, डान्स चाहिँ अहिलेसम्म गर्नुहुन्छ, पाँचजनाको डान्स है? कुन गीतमा गर्नुहुन्छ?
पाटानी पेन्दिया।
ए, राजवंशी भाषाकै। ए ल, तपाईँहरू सबैजनालाई शुभकामना भाका दिवसको। ल।
राजवंशी समाज विकासको नाउँमा हामीले यति ठुलो भव्य कार्यक्रम हामीले आयोजना गर्न सक्दैनौँ। हामीले हाम्रो हक अधिकारको लागि, हामीले हाम्रो पहिचानको लागि हाम्रा आवाजहरू चाहिँ हामीले मुखरित गर्न सक्दैनथ्यौँ। आज यी फोरमहरूको कारणले हामीले हाम्रा अधिकारहरू, हाम्रा भाषाहरू, हाम्रा लिपिहरू, हाम्रा संस्कृति।
त्यहाँ पनि उसको अब होइन श्रीमानको घरमा यदि बनाउने चलन छ भने मात्र बनाउनु पाउँछ,
छ भने सिक्छन् होइन,
उपस्थित सम्पूर्ण
नभए पाउँदैन। तर
होइन भने थाहा हुँदैन।
महानुभावहरूलाई आठौँ राष्ट्रिय भाका दिवसको उपलक्ष्यमा हार्दिक
यस्तो छ, पोहोरदेखि चाहिँ यसैमा भक्का दिवसमै आएर चाहिँ बनाएको फर्स्ट।
ए यसपालि 2 वर्ष भयो तपाईँले बनाउनु थाल्नुभएको?
मङ्गलमय शुभकामना व्यक्त गर्दै आठौँ राष्ट्रिय भाका दिवसको यो औपचारिक कार्यक्रम विशेष गरी आदिवासी समुदाय, राजवंशी, ताजपुरिया, सन्थाल लगायतका जाति समुदायहरूले पछिल्लो समयदेखि मनाउँदै आइरहेको राष्ट्रिय भाका दिवसको यो भव्य समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण
ए ल, यसो मजाले बनाइराख्नु भएको छ है। ल, यता पनि हुनुहुन्छ है, यहाँ हुनुहुन्छ दिदी। बन्दकी भक्का बनाउँदै हुनुहुन्छ है। कतिवटा भक्का बनाउनु भयो आज तपाईँले? कतिवटा बनाउनु भयो लगभग आज चाहिँ?
प्रमुख अतिथि, अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम सञ्चालन गर्ने सङ्ग्राम यहाँहरूलाई हार्दिक स्वागत गर्दै म
100वटा जति बनाउनु भयो। तपाईँको दोकान पनि छ कि? छ। दिनमा कति बिक्री गर्नुहुन्छ? कतिको बिक्री गर्नुहुन्छ?
दिनमा 1000 1500।
कार्यक्रमलाई सुरु गर्न चाहन्छु।
1000-1500को बिक्री गर्नुहुन्छ है।
हामी औपचारिक कार्यक्रम केही ढिला हुन गएको छ।
ए ल, यस्तो छ। यता पनि बनाउँदै हुनुहुन्छ है।
टाढा टाढाबाट राष्ट्रिय भाका दिवसको यसै समारोहलाई।
भक्का मिठो लाग्छ बहिनी? तपाईँहरू कतिजना आउनुभएको छ तपाईँहरू ग्रुपमा?
हाम्रो ग्रुपमा हामी ए 30 जना।
कुन ठाउँबाट पो?
घैलाडुबा,
घैलाडुबाट। ए घैलाडुबा डाङ्गीबारीहरूबाट आउनुभएको छ नि।
घैलाडुबा कन्काई नगरपालिका 9 छ
दोकान, तपाईँको दोकान पनि छ? ए के अरे कुन ठाउँमा छ दोकान?
हाम्रो दोकान यहाँ।
यहाँ खाना आउनु पऱ्यो नि भक्का होइन दर्शकहरू।
ए आउनु न, सुरुङ्गा बजारमा छ, दुर्गापुरमा छ, बिबारीमा छ।
तपाईँको चाहिँ दोकान कहाँ छ?
मेरो दोकान घैलाडुबामा छ।
घैलाडुबामा छ। ए दिनको कति पैसा कमाउनुहुन्छ?
अब भक्काई बेच्दाखेरि त हुन्छ, त्यस्तो 10-15 केजी भक्का बेच्छौँ। अनि भक्का
बिहान कति कमाउनुहुन्छ? बिहान चाहिँ बिक्री गर्दाखेरि लगभग?
बिहान चाहिँ यस्तै 2000 2200, अनि फेरि भरे भरे पनि 2000 2200 हुन्छ लगभग।
हजुर, लगभग त्यति गर्नुहुन्छ। तपाईँ यो भक्का बनाउँदाखेरि चाहिँ तपाईँलाई कसले सहयोग गर्नुहुन्छ घरको?
अब घरको त अब छोराछोरी त्यो नाति नातिना छ, छोरी छ, अब त्यही त हो नि, घरको परिवारलै सबैले फ्यामिलीले सहयोग गर्छ।
हजुर। उता दिदी पनि हुनुहुन्छ है? यता दिदी भरे मलाई सोधेन भने गुनासो गर्नुहुन्छ होला होइन? ए हो, हजुर।
सोध्नु न त।
तपाईँको पनि सँगै उतै हो तपाईँहरूको?
सँगै एउटै गाउँको।
ए अनि तपाईँ चाहिँ कति कमाउनुहुन्छ दिनमा?
म त भक्का बेच्दिनँ।
भक्का यो सघाउनुहुन्छ तपाईँ?
हामी चाहिँ बेच्छौँ, हामी चाहिँ बेच्छौँ बजारमै दोकान।
ए ल, धन्यवाद, thank you. भरे नृत्यहरू छ राख्नु भएको छ? नाच्नुहुन्छ भरे एक दिवसमा? ए ल, हामी हेर्ने भयौँ ल। बहिनी यता गहना लाएर झपक्क भएर आउनुभएको छ है। यो लगाउनु भएको गहना हो है? के के भन्छ थोरै सोध्न मिल्छ?
भन्न त यो नथिया हो, शिरबन्दी, अनि यो चाहिँ चुरा हो, यो चाहिँ हातको बाला हो,
यो माथिको? यहाँ लगाउनु भएको यो यिनीहरू दुईवटा छ नि यहाँ।
माला हो,
ए तपाईँको शुभ नाम पनि भनिदिनु।
अनिमा राजवंशी।
ए तपाईँको यहाँ प्रस्तुतिहरू पनि छ, नाचहरू केही?
हजुर छ।
ए ल, अहिले हेर्छौँ है। Thank you.
Rajbanshi विकास समाजले जुन एउटा भव्य कार्यक्रमको आयोजना गरेको छ, आज आठौँ संस्करणसम्म आइपुग्दा यसले हस्तान्तरण गर्ने कुरा नि महत्त्वपूर्ण कुरा हो। यो यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नु थुप्रै सहयोगी महानुभावहरूले मन खोलेर सहयोग गर्नुभएको छ। हामीले भाकाको स्वाद चाहिँ आनन्द।